उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेप्रति नयाँ सरकार बनेदेखि नै रक्षात्मक बन्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल अब भने वाक्क भइसकेका छन्। सहकारी ठगी प्रकरणमा मुछिएको आरोप खेपिरहेका गृहमन्त्री लामिछानेलाई प्रधानमन्त्री दाहालले बचाउ गर्दै आएका थिए। प्रधानमन्त्री दाहाल गृहमन्त्री लामिछानेप्रति सदनमा चट्टान बनेर उभिएका मात्रै थिएनन्। अधिकांश बैठक, भेला, सभामा गृहमन्त्री लामिछानेको सहकारी ठगी प्रकरणमा कुनै पनि संलग्नता नरहेको स्पष्टीकरण दिँदै आएका थिए। तर जो रक्षात्मक थिए उसैलाई गृहमन्त्री लामिछानेले आरोप लगाएका छन्। गृहमन्त्री लामिछानेले विभिन्न सहकारी बचतकर्ताहरूको रकम हिनामिना गरेर फरार रहेका जिबि राईलाई अघिल्लो सरकारले भगाएको आरोप लगाएका छन्। अर्थात् अघिल्लो सरकारको नेतृत्व अहिलेकै प्रधानमन्त्री पुष्पकमल दाहाल हुन् भने अघिल्लो सरकारमा गृहमन्त्री रहेका नारायण काजी श्रेष्ठ अहिलेको सरकारमा परराष्ट्र मन्त्री छन्। लामिछानेको यस्तो अभिव्यक्तिपछि प्रधानमन्त्री दाहाल उनीमाथि जङ्गिएका छन् भने लामिछानेलाई लक्षित गर्दै वायीयात र बेतुका कुरा गर्ने भन्दै आक्रोशित बनेका छन्।
कुतर्क कसैले पनि गर्न हुँदैन। जिबी राईलाई ल्याउनु पर्छ भन्ने कुरामा सरकार प्रष्ट छ। त्यो चाहिँ पासपोर्टको इस्युले गर्दा अलिकति समस्या भएछ, त्यसलाई हल गर्न खोजिँदैछ। अघिल्लो सरकारले, प्रधानमन्त्रीले, अघिल्लो गृहमन्त्रीले भगायो भन्ने बेतुको कुरा हो। यसो अघिल्लो भन्दा पनि यो कुरा त पहिल्यैदेखि भइराखेको छ। सामान्यतः कसैलाई नतोकिकन सङ्कटग्रस्त सहकारी बारे अध्ययन गर्न चाहिँ समिति बनाउन सकिन्छ भन्ने त सुरुदेखि भइराखेको हो।
अहिलेसम्म रक्षात्मक बनेका प्रधानमन्त्री दाहाल अब सहकारी ठगी विरुद्ध संसदीय छानबिन समिति बनाउनु पर्ने निष्कर्षमा पुगेको देखिन्छ। सहकारी ठगी विरुद्ध संलग्न रहेको आरोप लागेका गृहमन्त्री लामिछानेमाथि छानबिन समिति बनाउन माओवादी केन्द्र सकारात्मक देखिएको छ। त्यसो त प्रधानमन्त्री दाहालले यसअघि नै पनि तथ्य र प्रमाणले भ्याएसम्म गृहमन्त्री लामिछानेमाथि सरकारले अनुसन्धान गर्न नरोक्ने बताइसकेका छन्। लामिछानेप्रति प्रधानमन्त्री दाहाल आक्रामक बन्दै गएको भए पनि यो समीकरणमै सहभागी ठूलो दल नेकपा एमाले भने गृहमन्त्री लामिछानेको देखावटी नै भए पनि पक्षमा उभिएको छ। लामिछानेमाथि कुनै पनि संसदीय छानबिन समिति आवश्यक नरहेको एमाले नेताहरूको भनाइ छ।
अहिले सदनमा नेपाली कङ्ग्रेसले जे उद्देश्यका साथ कुरा गरिरहेको छ त्यो उद्देश्य चाहिँ पवित्र छैन। त्यो उद्देश्य चाहिँ सहकारीका पीडितहरूले न्याय पाउने, सहकारीका पीडकहरूले दण्डित हुने परिस्थितिको सिर्जना गर्ने भन्दा पनि अहिलेको नेपाली कङ्ग्रेसको चाहिँ अभियान भनेको यो सरकार ढाल्ने, यो सरकारलाई ढलाउने, यो सरकारलाई निरन्तर अगाडि बढ्नबाट रोक्ने, यो उद्देश्यसँग बढी केन्द्रित भएको कारणले हामी त्यो कुरामा सहमत छैनौँ।
गृहमन्त्री रवि लामिछानेदेखि हैरान भइसकेका प्रधानमन्त्री पुष्पकमल दाहाल लामिछानेलाई सरकारबाट आउट गराउने रणनीतिमा छन्। सत्ता पक्ष र प्रतिपक्ष दुवैका लागि घाँडो बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति साथै गृहमन्त्री रवि लामिछानेलाई अनुसन्धानको दायरामा ल्याएर लामिछानेको राजनीति सकाउने खेलमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।